बुन्दै अनेकौं सपना महसुस अभाव साथको हुने गर्थ्यो जीवनमा।
हजारौं दिनको पर्खाइ र प्रार्थनाको उत्तर बनिएकै हौ तिमी मेरो लागि ईश्वरको सुन्दर उपहार।
दुःखमा सुखमा तिम्रै साथ,
घटीमा कमीमा पनि उकाली ओह्राली हिँड्नेछौँ हामी सँगै सँगै सदैव।
मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति सुहाउने एकजना सहयोगी बनाउनेछु। आज हेर्नुहोस् त, भाइ सञ्जीव र बहिनी क्रिस्टिनाले धेरै लामो समयसम्म प्रार्थना गर्नुभयो। आफ्नै पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ। अब भाइ सञ्जीवले आफ्नो शरीरको मात्रै ख्याल गर्नु भएन, आफ्नो शरीरलाई झैँ आफैलाई झैँ आफ्नो पत्नीलाई पनि प्रेम गर्नु भन्ने चाहिँ यहाँनिर परमेश्वरको वचनले दिएको आज्ञा हो। सहमत हुनुहुन्छ?
सहमत छु।
ल। उहाँलाई आरोग्यतामा र बिरामी अवस्थामा उहाँलाई प्रेम, आनन्द र आदर दिइरहन सक्नुहुन्छ? स्त्री क्रिस्टिना दोङलाई आफ्नो वैवाहिक श्रीमतीको रूपमा पवित्र विवाहमा बाँधिएपछि सँगै रहन र बाँच्न सक्नुहुन्छ? उहाँहरूले यो एउटा वैवाहिक करारको चिन्हको रूपमा एउटा बहुमूल्य धातु ल्याउनु भएको छ। यसको मतलब उहाँहरूले एकअर्कालाई गरिने माया कुनै पनि धातुसँग तुलना गर्न खोजेको होइन। र पवित्र आत्मा परमेश्वरको नाउँमा आजदेखि क्रिस्टिना दोङ र सञ्जीव थापा मगर श्रीमान र श्रीमती भएको घोषणा गर्दछु।
हजारौँ दिनको पर्खाइ र प्रार्थनाको उत्तर बनिएकै हौ तिमी मेरो लागि ईश्वरको सुन्दर उपहार।